हेलो साथीहरू, नमस्ते। आजको हाम्रो शीर्षक रहेको छ नेपालमा सबैभन्दा बढी, जस अन्तर्गत चाहिँ सबैभन्दा बढी गजुर भएको मन्दिर कृष्ण मन्दिर पाटन, 21वटा गजुर रहेका छन्। पुरानो मूर्ति चाहिँ विरूपाक्ष, पशुपति घाट छेउमा रहेको किराँतकालीन समयमा चाहिँ निर्माण गरिएको मूर्ति। सबैभन्दा बढी गर्मी हुने स्थान चाहिँ नेपालगञ्ज बाँके, वर्षा हुने स्थान चाहिँ लुम्ले कास्की, जाडो हुने स्थान मुस्ताङ, विमानस्थल भएको जिल्ला सोलुखुम्बु, विमानस्थल तह भएको जिल्ला सोलुखुम्बु नै हो साथीहरू है। त्यसैगरी सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला चाहिँ सर्लाही, जहाँ चाहिँ 20वटा स्थानीय तह रहेका छन् भने सबैभन्दा बढी नगरपालिका भएको जिल्ला चाहिँ रौतहट हो, जहाँ 16वटा नगरपालिका रहेका छन्। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला चाहिँ धादिङ हो र वडा कार्यालय भएको महानगरपालिका चाहिँ पोखरा, जहाँ चाहिँ 33वटा वडा कार्यालयहरू रहेका छन्। त्यसैगरी सबैभन्दा बढी जिल्ला भएको प्रदेश चाहिँ कोशी, जहाँ 14वटा जिल्ला रहेका छन् भने सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला, सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश चाहिँ कोशी प्रदेश हो, जहाँ चाहिँ 88वटा गाउँपालिका रहेका छन् भने सबैभन्दा बढी नगरपालिका भएको प्रदेश चाहिँ मधेस हो, जहाँ चाहिँ 73वटा नगरपालिका रहेका छन् भने सबैभन्दा बढी महानगरपालिका भएको प्रदेश चाहिँ बागमती हो, 3वटा महानगरपालिका रहेका छन्। त्यसैगरी उपमहानगरपालिका भएको प्रदेश चाहिँ लुम्बिनी 4वटा, सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश चाहिँ मधेस हो, सबैभन्दा बढी साक्षरता भएको प्रदेश चाहिँ बागमती, सबैभन्दा बढी निर्वाचन भएको जिल्ला चाहिँ काठमाडौँ 10वटा, सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कोशी प्रदेश 137वटा। त्यसैगरी सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कोशी प्रदेश 137वटा, सबैभन्दा अग्लो जिल्ला सोलुखुम्बु, अग्ला हिमाल भएको प्रदेश कोशी प्रदेश 8000 मिटरभन्दा अग्ला हिमाल चाहिँ कोशी प्रदेशमा रहेका छन्। बाघ, गैँडा, घरियाल, गोही भएको निकुञ्ज भनेपछि चितवन राष्ट्रिय निकुञ्ज हो। सबैभन्दा बढी रेड पान्डा पाइने हिमाली हाब्रे है पाइने स्थान चाहिँ लामटाङ राष्ट्रिय निकुञ्ज हो। सबैभन्दा पुराना राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। मन्दिरहरूको सहर भनेपछि काठमाडौँ हो। सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला झापा, खेतीयोग्य भूमि चाहिँ मोरङ हो साथीहरू है। हस्, thank you.